मान्य रवि लामिछानेजी रूपन्देही जिल्लाको कारागारमा हुनुहुन्छ। अब त्यसका बारेमा मैले अब उहाँ त्यहाँ बस्नु भएको छ, अहिलेसम्म उहाँलाई चाहिँ त मानवोचित र सबै कैदीहरूले बन्दीहरूले पाइराखेको सुविधा जुन पाइन्छ त्यसबाट वञ्चित गर्ने अवस्था होइन। अब मानवाधिकार आयोगले पनि गएर के रिपोर्टहरू दिएको छ उहाँलाई। अब मैले अघि भनिहालेँ, अब जेलहरू कन्जस्टेड छन्। अब उहाँलाई चाहिँ त्यो के भने सानै भए पनि अलग्गै कोठामा राखिएको छ, उहाँ बस्नु भएको छ। त्यसमा चाहिँ त उहाँलाई मैले जानकारी पाएअनुसार लगातार चाहिँ त के भने त्यहाँको कारागारको प्रशासनले केही समस्या छ कि के गर्नुपर्छ कि भनेर सोधेकै अवस्था मैले जानकारी पाएको छु। उहाँलाई विशेष सुविधा दिएको छ भन्ने कुरा पनि होइन, तर न्यूनतम सुविधाबाट अथवा कारागारभित्र प्राप्त हुने सुविधाबाट वञ्चित गरिएको अवस्था होइन। अब त्यो स्क्वायर फिटमै पनि कोठाको नाप जाँच आएकै छ, त्यसमा उहाँ एक्लै बस्नु भएको छ। अब कहाँनिर झ्यालमा चाहिँ त प्लाइवुड राखेको के भन्ने कुरा छ, त्यो पनि सुरक्षासँग केही सम्बन्धित कुरा रहेछ र त्यसलाई त्यसरी नै लिइदिन हुन म आग्रह गर्न चाहन्छु। र म।